यसरी चाहिँ अहिले नगरपालिकाको नयाँ जेसिबी धमाधम यसरी यहाँ चलिरहेको छ र यो मार्फत काम भइरहेको म यहाँलाई जानकारी गराउँदै।
यहाँ विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले छठ पूजा गर्छन् होइन।
हजुर
त्यो छठ पूजाको लागि यहाँ घाट निर्माण हुन्छ। यहाँ त्यसको लागि छठ पूजा गर्ने भनेको हामीले प्रकृति प्रेमी सूर्य भगवानको पूजा गर्ने हो।
हजुर
अनि सूर्य भगवानको मन्दिर हामीले अहिलेसम्म हेर्दाखेरि नेपालमा, नेपालभित्रको यो पूर्वी क्षेत्रमा त छँदै छैन, कहीँ पनि छैन। नेपालभित्र पनि कहीँ नभएको, इन्डियातिर मात्रै भएको हामीले थाहा पाएका थियौँ। र सूर्य भगवानको मन्दिर नभएको हुनाले हामीले एउटा केही नयाँ कुरो बनाउनुपर्छ भन्ने सोच आएपछि हामीले सूर्य भगवानको मन्दिर यहाँ निर्माण गर्ने, ताकि सबैले प्रकृति प्रेमीहरूले पूजा गरून्। र त्यसको अतिरिक्त पनि अब उता दाह संस्कार गृह भएको हिसाबले पनि दाह संस्कार गरिसकेपछि पनि मान्छेले सूर्य भगवानको पूजा गर्छ, त्यसका लागि पनि उपयुक्त हुने भयो। त्यो मध्यनजर राखेर हामीले त्यही भएर त्यहाँनिर बाटो हामीले 15 फिटको बाटो खोल्दैछौँ त्यहाँ उता जान।
ए
अब सक्ने त अहिले इन्जिनियर साहबले भन्नुहुन्छ कति महिनामा हुन्छ, कति दिनमा हुन्छ, इन्जिनियर साहब लगाएपछि।
तटबन्ध लाउने होला होइन?
अहिले हामी सबै पार्क यो वाल लाउने हो बारेर, अनि त्यसपछि इन्जिनियर ल्याएर अनि मन्दिरको शिलान्यास गर्ने, अनि त्यसपछि हामी।
नम्बर 1मा मात्रै नभएर नेपालभरि नै दुर्लभ मन्दिर सूर्यनारायणको मन्दिर बनेको छैन भन्ने कुरा एक ठाउँमा कहाँ छ कि भन्ने कुरा चाहिँ भएको छ होइन। अनि त्यो भएपछि त्यस्तो मन्दिर बनाउने ठाउँ चाहिँ उपयुक्त ठाउँ चाहिँ माथिबाट हेर्दा यो ठाउँ देखेछन्। अनि कृष्णप्रसाद भट्टराई वडा अध्यक्षज्यूले के भन्नुभयो भने तपाईँसँग बसेर एउटा कुरा गर्नुपर्ने छ भन्नुभयो। आउनुहोस् न, गरौँ, सम्भव भएको कुराहरू गरौँ भने हाम्रो कोर्डिनेसन पनि एकदम राम्रो छ। उहाँले पनि एउटा पदीय हैसियतबाट सम्मान सत्कार गर्नुहुन्छ, म पनि गर्छु, मेरो आदरणीय दाइ उहाँ होइन। अब उहाँ चाहिँ दोहोरिएको वडा अध्यक्ष हुनुहुन्छ, म भनेको पहिलो स्वीकार वडा अध्यक्ष। अनि त्यो हिसाबले हामी समन्वयकारी भूमिका खेलिरहँदा उहाँले भनेपछि ल आउनुहोस् भने मैले पनि यहाँ बोलाएँ, आउनुभयो। उहाँले चाहिँ ठ्याक्कै यो रामप्रसाद फाउन्डेसन बनेको भन्दा माथिल्लोपट्टिको जग्गा चाहिँ सूर्य मन्दिरको लागि अत्यन्त उपयुक्त छ। सूर्यनारायण मन्दिर खोलाकै तिरमा हुनुपर्ने, हामीसँग चाहिँ छठ पूजा बृहत हुन्छ यो फेरि होइन।
र यो छठ पर्व मनाउँदाखेरि विशेष एक प्रकारले चाहिँ यो ठाउँमा चाहिँ मन्दिर बनेपछि जुन अध्यक्षज्यूले भन्नुभएको कुराहरू छ ती चिजहरू बन्यो भने चाहिँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म एउटा यो आवाज थाहा पाइसक्नुभयो र यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाको जेसिबी चल्दैछ यहाँनिर। र यो किन चल्यो भन्ने बारेमा यहाँलाई म जानकारी दिनेछु। दर्शक महानुभाव, धरान उपमहानगरपालिकाको जेसिबी चलिरहेको छ र यहाँ चाहिँ विशेष गरेर यो ठ्याक्कै कहाँनिर लोकेसन भन्दाखेरि चाहिँ यो चाहिँ पारिपट्टि देखिरहनु भएको छ यो संरचनाहरू। यी संरचनाहरू भनेको चाहिँ एउटा धरानको दाह संस्कार स्थल खत्री धारा, जहाँ चाहिँ त्यसको ठ्याक्कै अपोजिट दक्षिण पूर्वतर्फ सेउतीको किनारमा यहाँनिर चाहिँ एउटा यो संरचना यस्तो बनेको छ, जहाँ ठाउँ छ र यो ठाउँमा चाहिँ अहिले काम भइरहेको छ। र खासमा यसो बन्नुको मुख्य कारण भनेको यहाँनिर चाहिँ एउटा संरचना बन्दैछ अथवा धरान ४को यो खाली जग्गामा चाहिँ एउटा संरचना बन्ने कार्यपालिका बैठकबाट निर्णय भइसकेको छ र यो सँगै तपाईँलाई म यो जानकारी दिइरहेको छु। सूर्यनारायण मन्दिर बन्ने रे यहाँनिर र यो बारेमा चाहिँ आज थोरै जानकारी दिइरहेको छु। यहाँ नगर प्रहरी अनि धरान उपमहानगरपालिकाको नयाँ जेसिबी यसरी चलिरहेको छ यतिखेर। यो चाहिँ सेउती किनारमा र यो तल्लोपट्टि चाहिँ पुरानो वडा कार्यालय रामप्रसाद फाउन्डेसनको भवन छ यहाँनिर र ठ्याक्कै यतातिर चाहिँ अरू पनि संरचनाहरू बनेका छन् होइन। यो खोलातिर चाहिँ यसरी बनाइँदैछ र यो बनाइँदै गर्दाखेरि चाहिँ खासमा चाहिँ के हो भन्दा यो चाहिँ एउटा खोलातिर चाहिँ यसरी संरचनाहरू बनायो भने चाहिँ तटबन्ध हुन्छ ४ नम्बर वडाको खैरेनीटारमा भन्ने खालको एउटा सोच पनि होला अध्यक्षज्यूको होइन। र यसरी चाहिँ अहिले यो ठाउँमा भर्खरै चाहिँ नगरको डोजर के अरे नगरबाट चाहिँ टिप्परहरू थिए, यहाँ खोलाबाट ढुङ्गा गिटीहरू उठाइएको थियो र यो चाहिँ विशेष गरेर अब यसरी चाहिँ अहिले नगरपालिकाको नयाँ जेसिबी धमाधम यसरी यहाँ चलिरहेको छ र यो मार्फत काम भइरहेको म यहाँलाई जानकारी गराउँदै यो खासमा चाहिँ कसरी बन्दैछ के हो भन्ने बारेमा पनि म यहाँहरूलाई जानकारी दिने नै छु। अनि यतिखेर चाहिँ यो नयाँ जेसिबी धरान उपमहानगरपालिकाको नयाँ जेसिबी कति भयो आएको?
हजुर, आज बिहान आएको हामी।
आज मात्रै सोरुमबाट आएको,
होइन, यो त अस्ति एक 15-16 दिन भइसक्यो।
15-16 दिन। पहिलो पटक चल्दैछ क्या यहाँ
होइन, यो 4-5 चोटि भन्दा धेरै चल्छ।
है? ओहो, यतिखेर हाम्रो यता हाम्रो सञ्जीव भाइ, नयाँ जेसिबी पहिलाभन्दा बलियो छ क्या हो?
हजुर,
कम्पनी राम्रो छ,
पहिलाभन्दा कम्पनी चाहिँ डह्रो नै भन्छ सबैले बुझ्दाखेरि। हजुर हजुर हजुर।
जेसिबी भन्छ है। भनेपछि आज कति बजीदेखि चल्दैछ यहाँ?
आज बिहान हामी अफिसबाट 8:30 बजी हिँडेको, 9 बजीदेखि काम यहाँ सुरु भयो।
खाना यता खाइयो?
खाना यतै खाइयो, खाना खाजा सबै। आज
ओहो ल, भनेपछि दुईवटा टिप्पर थियो हो,
दुईवटा टिप्पर 33 टिपको अनि 8 घन्टाको जेसिबी काट्नु भएको रहेछ।
33 टिप 8 घन्टा जेसिबी है।
हजुर, 8 घन्टा जेसिबी। हजुर,
भनेपछि अब कति घन्टा भइसक्यो?
अब 2 घन्टा बाँकी छ, आज सकेर मात्रै।
2 घन्टा बाँकी रहेछ। यसरी चाहिँ धरान उपमहानगरपालिकाको 15 दिन मात्रै अगाडि निकालेको नयाँ जेसिबी यहाँले देखिरहनु भएको छ। यो नयाँ जेसिबी बकेट पनि कोरिएको छैन हौ घाँटे, टायर त झन् नयाँ नै छ। यहाँले देखिरहनु भएको छ। धरान उपमहानगरपालिकाको नयाँ जेसिबी खैरेनीटारमा किन चल्यो भन्ने कुरा म यहाँलाई अहिले जानकारी दिइरहेको छु। जुन चाहिँ यहाँ चाहिँ सूर्यनारायणको मन्दिर बन्दैछ र यो मन्दिर चाहिँ कार्यपालिका बैठकको एउटा निर्णयले नै यो चाहिँ अहिले यो निर्माण गर्ने भन्ने निर्णय भएको रहेछ। त्यो अनुसार अहिले यहाँ भइरहेको छ र पूर्वमा यो सूर्यनारायणको मन्दिर चाहिँ छैन अरे भन्ने सुन्नमा आएको छ होइन। यसरी चाहिँ बिहान 9 बजेदेखि चलेको अहिले चाहिँ ठ्याक्कै 5 बज्दैसम्म पनि यसरी चलिरहेको छ। यतिखेर हामीसँग हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म डाक्टर श्रीराम शाह, 18 नम्बर मेरो घर हो।
हजुर हजुर
हामीले यो नगरपालिकासँग अनुरोध गरेर 4 नम्बरको वडामा यहाँ विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले छठ पूजा गर्छौँ हामी, होइन।
हजुर हजुर
त्यो छठ पूजाको लागि यहाँ घाट निर्माण हुन्छ। यहाँ त्यसको लागि छठ पूजा गर्ने भनेको हामीले प्रकृति प्रेमी सूर्य भगवानको पूजा गर्ने हो।
हजुर
अनि सूर्य भगवानको मन्दिर हामीले अहिलेसम्म हेर्दाखेरि नेपालमा, नेपालभित्रको यो पूर्वी क्षेत्रमा त छँदै छैन, कहीँ पनि छैन। नेपालभित्र पनि कहीँ नभएको, इन्डियातिर मात्रै भएको हामीले थाहा पाएका थियौँ। र सूर्य भगवानको मन्दिर नभएको हुनाले हामीले एउटा केही नयाँ कुरो बनाउनु पर्छ भन्ने सोच आएपछि हामीले सूर्य भगवानको मन्दिर यहाँ निर्माण गर्ने, ताकि सबैले प्रकृति प्रेमीहरूले पूजा गरून्। र त्यसको अतिरिक्त पनि अब उता दाह संस्कार गृह भएको हिसाबले पनि दाह संस्कार गरिसकेपछि पनि मान्छेले सूर्य भगवानको पूजा गर्छ र त्यसका लागि पनि उपयुक्त हुने भयो।
ओहो।
त्यो मध्यनजर राखेर हामीले त्यही भएर त्यहाँनिर बाटो हामीले 15 फिटको बाटो खोल्दैछौँ। त्यहाँ उता जाने आउने पनि 15 फिटको बाटो हामीले खोलिदिएका छौँ।
ए
र यहाँ अब संस्कार गरिसकेपछि पूजाआजा गर्ने अनि उहाँहरूले बस्नेहरू त्यो धर्मशाला टाइपको पनि हामी बनाउने प्लानमा छौँ, मन्दिर मात्रै होइन। अनि त्यसपछि के हुन्छ भनेदेखि हामी यो पार्क बनाइदिने, मान्छेहरू बस्ने रमाइलो गर्ने त्यो हिसाबले हामीले बनाउने प्रयास गर्दैछौँ, कोसिस गर्दैछौँ। अब सुरुवात चाहिँ भएको छ, यहाँ सबैको सहयोगबाट सुरुवात भएको छ।
हजुर,
आशा गरौँ छिटै हामीले यो 4 कट्ठा 2 धुर, जम्मा 4 कट्ठा 2 धुर
कति जग्गा हो यो चाहिँ? जग्गा जम्मा होइन? यो कार्यपालिका बैठकबाट निर्णय भएर
निर्णय भइसकेको, निर्णय भएर हामीले यो प्रयोग गर्नु भनेर हामीले आधिकारिक रूपमा नगरपालिकाबाट हामीले चिठी प्राप्त भइसकेपछि हामीले
विशेष गरेर चाहिँ छठ पर्वलाई लक्षित गरेर।
लक्षित हाम्रो त्यो हो, छठ पर्वलाई नै हामी लक्षित गरेर बनाएको।
हजुर, सर्दु र सेउतीमा छठ पर्व पूजा हुन्छ।
सर्दु र सेउतीमा हुन्छ। र अब उता सर्दुतिर अलिकति त्यहाँ हामीले समस्या आयो, त्यहाँ अलिकति अब पानीको, खाने पानीको मुहानहरू बनाउने के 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 कुराहरू पनि भइरहेछ र त्यहाँ पनि हामी गर्छौँ। तर के छ भने एउटा मन्दिर हामीले यो एरिया अलिकति बढी मान्छे या बढी ऊ आउने बढी भएको हुनाले उतातिर जग्गा छैन, मेन कुरो त्यो पनि हो।
ए
त्यो हुनाले यहाँ जग्गा पनि उपलब्ध भएको र मान्छेको बढीको चासो यहीँ हुने, त्यो हिसाबले अब सबै यता पानीको समस्या पनि नहुने त्यति बेला, होइन। अनि सबै सहभागीहरूको ध्यानलाई मध्यनजर राखेर हामीले यहीँ नै बनाउने निर्णय गरेका थियौँ। र हामी नगरपालिकालाई हामी अनुरोध गऱ्यौँ, विगत 2 वर्ष 3 वर्षदेखि हामी लागिरहेछौँ यसमा। र त्यो
हजुर
यो चाहिँ कसरी निर्माण गर्दै हुनुहुन्छ? संस्था हो कि अब हुन्छ नि?
यो मधेसी सेवा समाज भन्ने एउटा संस्था छ, दर्ता भएको संस्था हो, गैर राजनीतिक गैर नाफामूलक, यो गैर राजनीतिक संस्था हो, गैर नाफामूलक संस्था हो यो।
हजुर।
मान्छेको चन्दा सन्दा सङ्कलन गरेर दाताहरूको सहयोगबाट हामीले यो अगाडि बढाउन गइरहेछौँ।
ए,
यसमा कुनै कसैको व्यक्तिगत सहयोगहरूबाट हुन्छ, अरू कसै कुनै पनि अब यो हाम्रो गैर राजनीतिक संस्था भएको हुनाले हामी कुनै पार्टीलाई अथवा कुनै व्यक्ति उसलाई विशेषलाई हामीले कुनै धर्म विशेषलाई पनि हामी गर्दैनौँ। यो हिन्दू धर्मावलम्बीहरूको लागि विशेष किसिमको यो स्थल बन्नेछ। यो
पूर्वमा पहिलो सूर्यनारायण मन्दिर
पूर्वभन्दा पनि मलाई लाग्छ हामीले हेर्दा अध्ययन गर्दाखेरि कहीँ पनि
छैन।
नेपालमै।
नेपालभित्र चाहिँ भएको हामीले अनुभव पाएन। एउटा चाहिँ इन्डियाको पश्चिमतिर कतातिर छ अरे भन्ने सुनेको हामीले। त्यो हिसाबमा हामीले यसलाई नै नभएको यो धार्मिक पर्यटकीय क्षेत्र पनि हुन्छ। पिण्डेश्वर बाबाको मन्दिर यहीँ छ, दन्तकाली छ, तर सूर्य भगवानको छैन, त्यहाँ पनि छैन।
हो।
त्यो हुनाले हामीले सूर्य भगवानको लाई मन्दिर यहीँ बनाउने भन्ने उद्देश्यले, किन हाम्रो छठको घाट पनि यहीँ हुन्छ, त्यो सबैलाई मध्यनजर गरेर हामीले यो ठाउँलाई रोजेका।
हो हो हो। कस्तो बन्छ त मन्दिर?
अब बनाउँदै जाँदाखेरि हामीले राम्रै बनाउन प्रयास गर्नेछौँ। अब त इन्जिनियरले कस्तो डिजाइन गर्छ त्यो हिसाबमा
जस्तै तपाईँहरूको एउटा सोच त होला नि यस्तो बनाउने भनेर।
सोच बनाउने भने हामीले यहाँ जति कलाकृतिहरू छ, विशेष गरेर हामीले ढुङ्गाको बनाउने हो।
ए, सबै।
ढुङ्गा।
प्रतिमा चाहिँ ढुङ्गाको बनाउने, मन्दिर
सबै हामीले यो ढुङ्गाहरू हेऱ्यो भने हजुरले ठुल्ठुलो ढुङ्गा राखेका छौँ हामीले।
हजुर,
हामी ढुङ्गामा कुदेर बनाउँछौँ।
प्रतिमा सूर्यनारायणको प्रतिमा चाहिँ
हाम्रो कलाप्रेमीहरू यहीँ हुनुहुन्छ, उहाँ ढुङ्गाको पार्क उहाँले बनाउँदै हुनुहुन्छ। उता काम सकिने बित्तिकै हामी यता उहाँहरूलाई इन्भल्भ गराउँछौँ। हामीले त्यो किसिमले हामीले कुनै बाह्यबाट ठुलो उ गरेर किनेर ल्याउने मूर्ति हामी बनाउँदैनौँ।
आर्टिफिसियल नलाउने।
हामीले हाम्रो कलाकारहरूलाई नै हामीले युटिलाइज गर्छौँ। स्थानीय स्रोत साधनलाई नै हामीले प्रयोग गरेर बनाउने हाम्रो लक्ष्य हो।
प्रयोग गर्ने। जस्तै यो मन्दिरको पनि प्रकार हुन्छ नि, जस्तै अथवा यो दन्तकाली बुढा सुब्बा जस्तो टाइपको अथवा पिण्डेश्वर जस्तो कस्तो खालको हुन्छ?
हाम्रो यो खासमा हुने भनेको अब दन्तकाली टाइपको हुन्छ। यो दन्तकाली मन्दिरको डिजाइनमा हामी जान सक्छौँ। त्यो डिजाइन अहिले क्लियर भइसकेको छैन। हामी इन्जिनियरहरूसँग सल्लाह गर्दैछौँ। हामी प्रारम्भिक चरणमै छौँ हामी, होइन?
हजुर हजुर।
त्यो हुनाले अब कस्तो बन्छ भन्ने कुरो अब त्यो डिजाइन हामीले हजुरहरूलाई केही दिनपछि हामी दिन सक्छौँ। अहिले चाहिँ
यहाँले गैर नाफामुखी भनेर भन्नुभएको छ होइन?
हजुर गैर राजनीतिक गैर नाफामुखी हो।
ठ्याक्कै गैर नाफामुखी गैर राजनीतिक, र यसमा चाहिँ अब यहाँहरू बिचको समुदायमा चाहिँ चन्दा उठाएर त होला नि?
टोटल चन्दा अहिले पनि चन्दा उठाएर हामी गरिरहेका छौँ।
श्रमदान,
श्रमदान।
श्रमदान एकदम मेयर साहबको त्यो श्रमदानलाई हामीले उ गरेर नै हामीले पनि अब श्रमदानको लागि बाटै यो अगाडि लैजाउँ भनेको हो।
मेयर साहबले धरानमा श्रमदान सुरु गर्नुभएको छ
हामी त्यहीँबाट प्रेरित भएर आएका हौँ। हामी पनि के नि
भनेपछि अब त्यो हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ।
हामी त्यही हिसाबमा अगाडि बढेको छ।
सम्पूर्ण तपाईँहरूलाई हेरिरहने दर्शकहरूलाई के भन्नु छ डाक्टर साहब?
म सबैलाई आग्रह गर्छु, यो हामी प्राकृतिक पूजनको हिसाबले सबैलाई यो मन्दिरलाई सबैले सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्छु, निवेदन गर्छु।
हजुर,
त्यति हो मेरो आग्रह। किनभने हामी भनेको हामीले सबैबाट सहयोग लिएर गर्ने हो यो। त्यो हुनाले यो मन्दिर भनेको सम्पूर्ण हिन्दू धर्मावलम्बीलाई हो। सबैले हामीलाई यसमा सहयोग गरिदिनुहोस्, साथ दिनुहोस् भन्ने म आग्रह गर्छु।
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हस्।
दर्शक महानुभाव, भर्खरै चाहिँ यहाँ मन्दिर निर्माण समिति हुनुहुन्छ, उहाँसँग चाहिँ मैले कुराकानी गरेँ र योसँग अब भने थोरै यो एउटा सूर्यनारायण मन्दिर बन्दैछ होइन, यो क्रममा चाहिँ यो अत्यन्त सुन्दर बनिरहेको छ। अध्यक्षज्यूसँगै कुरा गरेँ, सुरुमा म तपाईँलाई नै सोधेँ, यहाँको परिचय भनिदिनुहोस् न।
म यो मधेसी सेवा सङ्घ महिला अध्यक्ष हो।
हजुर,
यो सङ्घको महिला अध्यक्ष।
के नाम यहाँको,
मेरो नाम रेखा शाह हो।
कस्तो बनाउँदै हुनुहुन्छ यहाँ?
यो हामीहरू त सबैले साथ सहयोग दियो भने भव्य र सबैको साथ बनाउन खोजेको, राम्रै होस् भनेर सबैको यहाँ यो सबैले मिलेर गरिदियो भने त राम्रै गर्न खोजेको हो।
हजुर, त्यो हिसाबमा अहिले काम गर्दै हुनुहुन्छ। अब कति महिनामा सकिने, कति के छ त्यो योजना बनाउनु भएको छ?
अब सक्ने त अहिले इन्जिनियर साहबले भन्नुहुन्छ कति महिनामा हुन्छ, कति दिनमा हुन्छ, इन्जिनियर साहब लगाएपछि।
तटबन्ध लाउने होला होइन?
अहिले हामी सबै पार्क यो वाल लाउने हो बारेर, अनि त्यसपछि इन्जिनियर ल्याएर अनि मन्दिरको शिलान्यास गर्ने, अनि त्यसपछि हामी नै पहिला इन्जिनियर लाउने अनि त्यसपछि शिलान्यास गर्ने, अनि यो अलि टाइम लाग्छ।
हस् हस्, धन्यवाद।
नमस्ते।
दर्शक महानुभाव, यो ठाउँ 4 कट्ठा बढी जग्गा रहेछ र यो ठाउँलाई उहाँहरूले चाहिँ अत्यन्त एउटा पार्कको रूपमा विकास गर्दै हुनुहुन्छ। धरानमा पछिल्लो समय छठ पर्व चाहिँ एउटा धरानीहरूको साझा पर्वको रूपमा विकास भइरहेको बेलामा एउटा यसलाई पनि अर्को एउटा टेवा पुग्ने ठुलो एउटा सङ्केत देखिएको छ र यो एउटा पर्यटकीय सम्भावना बोकेको ठाउँ बन्नेछ र पर्यटकीय दृष्टिकोणले पनि अत्यन्त राम्रो यो ठाउँ बन्नेछ भन्ने मलाई लागेको छ।
र यो अब निर्माणको क्रम सुरु भएको छ। यो निर्माणको क्रम सुरु भइरहँदाखेरि चाहिँ तपाईँलाई म के जानकारी गराउँछु भने यो ठ्याक्कै एउटा नेपालमै चाहिँ पहिलो तपाईँको चाहिँ सूर्य नारायणको मन्दिर थिएन अरे र त्यो अहिले बन्ने क्रममा रहेको छ। यतिखेर चाहिँ हाम्रो धरान ४ नम्बर वडा अध्यक्षज्यू धनबहादुर राई हुनुहुन्छ, खटिरहनु भएको छ। अध्यक्षज्यू नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्ते। उहाँलाई मुसेलाई खट्नुभन्दा पनि यहाँ उहाँहरूलाई सहयोग गरेको नि।
यो खासमा ठ्याक्कै यो चाहिँ के हो? यो अलिकति अब उहाँले त भनिसक्नुभयो होइन।
अब यो चाहिँ हाम्रो कृष्णप्रसाद भट्टराई आदरणीय अध्यक्षज्यू, कृष्णप्रसाद भट्टराईज्यू आदरणीय भट्टराईज्यूले चाहिँ उहाँले र महेन्द्र सर अनि हाम्रो यहाँ सर दुईजना तिनजना भएर सल्लाह गर्नुभएछ। प्रदेश नम्बर 1 मा मात्रै नभएर नेपालभरि नै दुर्लभ मन्दिर सूर्यनारायणको मन्दिर बनेको छैन भन्ने कुरा एक ठाउँमा कहाँ छ कि भन्ने कुरा चाहिँ भएको छ होइन। अनि त्यो भएपछि त्यस्तो मन्दिर बनाउने ठाउँ चाहिँ उपयुक्त ठाउँ चाहिँ माथिबाट हेर्दा यो ठाउँ देखेछन्। अनि कृष्णप्रसाद भट्टराई वडा अध्यक्षज्यूले के भन्नुभयो भने तपाईँसँग बसेर एउटा कुरा गर्नुपर्ने छ भन्नुभयो। आउनुहोस् न गरौँ, सम्भव भएको कुराहरू गरौँ भने हाम्रो कोर्डिनेसन पनि एकदम राम्रो छ। उहाँले पनि एउटा पदीय हैसियतबाट सम्मान सत्कार गर्नुहुन्छ, म पनि गर्छु, मेरो आदरणीय दाइ उहाँ होइन। अब उहाँ चाहिँ दोहोरिएको वडा अध्यक्ष हुनुहुन्छ, म भनेको पहिलो स्वीकार वडा अध्यक्ष। अनि त्यो हिसाबले हामी समन्वयकारी भूमिका खेलिरहँदा उहाँले भनेपछि ल आउनुहोस् भने मैले पनि यहाँ बोलाएँ, आउनुभयो। उहाँले चाहिँ ठ्याक्कै यो रामप्रसाद फाउन्डेसन बनेको भन्दा माथिल्लोपट्टिको जग्गा चाहिँ सूर्य मन्दिरको लागि अत्यन्त उपयुक्त छ। सूर्यनारायण मन्दिर खोलाकै तिरमा हुनुपर्ने, हामीसँग चाहिँ छठ पूजा बृहत हुन्छ यो फेरि होइन। दसैँ तिहार पछाडिको छठ पर्व अत्यन्तै ठुलो चाडको रूपमा मनाउँछ यहाँ, गैर मधेसी साथीहरूले पनि मनाउँछन्, हिन्दू जातिले, सबैको साझा पर्व भइरहेको, उता सर्दुमा पनि मनाइरहेको अवस्था छ।
अहिले त सबैको साझा पर्व।
तर यहाँ चाहिँ बृहत हुन्छ। अनि त्यो हिसाबले त्यो मेलालाई कसरी उपयोग गर्न सकिन्छ भनेर सोचिरहेको बेला चाहिँ ठ्याक्कै यो मन्दिर बनेपछि अब सूर्यनारायणको मन्दिर बनिसकेपछि चाहिँ छठ पूजाको सुरुवात यहाँबाट हुने रहेछ क्या। अनि उहाँहरूको अन्त्येष्टि पछिको पूजा पनि यहीँ हुन्छ अरे क्या तपाईँको। अनि त्यो हिसाबले गर्दा संस्कार संस्कृति पनि जोडिने, नेपालभरि बनिएको कुरा बनिँदाखेरि धरान ४ एउटा आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटनको प्रबन्धन गर्न सकिन्छ भन्ने मलाई चाहिँ धरान ४लाई कसरी पर्यटनको हब बनाउने, कसरी मान्छेलाई यहाँ त्यो भानुचोकको क्राउड अथवा त्यो बजारको क्राउडलाई चाहिँ धरान ४मा आउने माध्यम के बनाउने भन्ने सोचिरहेको ठाउँमा यो पनि एउटा चाहिँ कोसे ढुङ्गा साबित भइरहेको अवस्था भएको हुनाले म हुँदाखेरि हामी हुँदा यो मेरो दिने हैसियत होइन, यो जग्गा दिने हैसियत भनेको मेयर र उपमेयर साहबको पनि हैसियत होइन, तर कार्यपालिकाको बैठक निर्णय गरेर दिने कुरा हो नि त। कार्यपालिकाभन्दा माथि त कुनै पनि छैन, कोही पनि होइन। त्यसो हुनाले त्यो तहबाट निर्णय गरेर काम गरिरहेको अवस्था अहिले मेयर साहबकै सहयोगबाट जेसिबी रोलर, जेसिबी टिप्परहरू दिएर अस्ति सम्याउने काम भयो। यहाँ अलिकति माटोले पुगेन, त्यो माटोको चाहिँ यहाँ अब ब्याकफिलिङ गर्नुपर्छ भनेर अनुरोध गर्दा उहाँ मेयर साहबले गाडीहरू पठाइदिनु भएको छ। अब यसले चाहिँ धरान ४मा त्यो भानुचोकको क्राउड अथवा त्यो बजारको क्राउड चाहिँ यहाँसम्म तान्नमा निकै ठुलो सहयोग पुग्छ भन्ने मलाई लाग्छ। किनभने 20वटा वार्डको चाहिँ मधेसी जाति र छठ पर्वकोलाई मान्ने अथवा सूर्यनारायणलाई मान्ने मान्छेहरू त आस्था राख्ने मान्छेहरू त यहाँ आउँछ नि त, गैर मधेसी समेत यहाँ आउँछ। किनभने हामी यो छठ पर्व छठको चाहिँ मेला लागिरहँदा हामी हेर्छौँ त्यहाँ के राई, के लिम्बू, के नेवार, के छेत्री बाहुन सबैले व्रत राखेर चाहिँ के अरे त्यो सूर्यनारायण मन्दिरको पूजा नारायणको पूजा गरिरहेको अवस्था देख्दाखेरि त्यो हिसाबले। अनि उहाँहरूले अझै पनि यहाँ के पनि भने बजरङ्ग बलीको पनि के अरे मूर्तिमा ढुङ्गा कुद्ने भनेर भनिरहन्छ उहाँले।
ढुङ्गामा कुद्ने। हजुर।
अनि त्यही भएर यो ढुङ्गा हामीले बिहान निकाल्यौँ। अब यो पनि हाम्रो शङ्कर बराइली सरले नै जिम्मा दिएको छौँ हामीले, उहाँले 3Dमा निकाल्ने हो कि अब सिम्बोलिक मात्रै निकाल्ने त्यो भनेको चाहिँ उहाँहरूको सरसल्लाह अनुसार हुन्छ। त्यो हिसाबले गर्दा यहाँ दुई चारवटा मूर्ति पनि बन्ने भयो। उहाँहरू यो हाम्रो चाहिँ डाक्टर साहब चाहिँ धेरै प्रभावित हुनुभयो। तपाईँले हामीले पैसा कमाएर के लान्छौँ साथमा, हामीले बनाइराखेको कृति भूकम्प आएर फर्लकै पल्ट्यो भने भोलि ढुङ्गा उत्खनन गर्दाखेरि त्यो मूर्ति निक्लिन्छ। अहिले तपाईँको यहाँ कहाँनिर खन्दाखेरि चाहिँ गणेशको मूर्ति के को मूर्ति देखिएको भने चाहिँ त्यो ढुङ्गामै कुदेको मूर्ति मात्रै भेटिने हो, अरू मूर्तिहरू त भेटिँदैन। अनि त्यो हिसाबले पुरातात्विक हिसाबले जस्तै हाम्रो सुदन किराँतीले भने जस्तै, माननीय पूर्व पर्यटन मन्त्री सुदन किराँतीले भने जस्तै यो पुरातात्विक कुराको पछि अध्ययन गर्ने कुरा हुन्छ। त्यतिखेर तात्कालीन त्यतिखेरको अध्यक्ष को थियो, त्यतिखेर मेयर उपमेयर को थियो, त्यतिखेरको चाहिँ कसले चाहिँ यो बनाएको थियो भन्ने कुरा चाहिँ त्यतिखेर अध्ययनको विषय हुन्छ। त्यतिखेर चाहिँ यो चाहिँ सयौँ वर्ष पछाडि चाहिँ अब त्यसको इतिहासको रूपमा पुरातात्विक हिसाबको अध्ययनको हिसाबमा गर्न सकिने भएकोले डाक्टर साहबले पनि अस्ति हेर्न बित्तिकै म पनि तिनवटा दुईवटा चाहिँ यहाँ भगवान्को मूर्ति ढुङ्गामा कुद्ने भन्नुभएको छ क्या। त्यसो हुनाले हाम्रो ढुङ्गे कला पार्कले जुन खालको एक खालको चाहिँ डोनरहरूको सहयोगीहरूको जुन खालको सपोर्ट हामीले प्राप्त गरिरहेको छौँ, सूर्यनारायण मन्दिरले पनि त्यस्तै भूमिका खेल्छ भन्ने लाग्छ धरान ४ खैरेनीटारको लागि, धरान ४को समग्र धरान ४को पर्यटन प्रवर्धनको लागि भन्ने लाग्छ मलाई।
अध्यक्ष, यो जग्गा चाहिँ कस्तो जग्गा हो यो?
यो चाहिँ यहाँ यो पछाडिसम्म यहाँ देखाउनु, यहाँसम्म खोला कुदेको जग्गा हो होइन।
हजुर हजुर।
यो बाँस हामीले यो तटबन्धन यहाँ देखाउनु, यो तटबन्धन गर्दाखेरि यो तटबन्धनको नम सँगसँगै आएको बाँस हो यो।
तटबन्ध, यो चाहिँ तटबन्ध गर्नुभयो।
हामी जाली लगाइसकेपछि चाहिँ यो बाँस रोप्नै पर्ने अनिवार्य, बाँस सेवाली रोप्नै पर्ने अनिवार्य थियो होइन।
हजुर हजुर।
हामीले जाली मात्रै लगाएर होइन, बाँस र सेवाली पनि रोपेर देखाइदिएपछि मात्रै हाम्रो बजेट निकासा हुन्थ्यो।
हजुर।
त्यो नर्म्सको आधारमा यो तलको सबै बाँसहरू हो, अनि यो सेवालीहरू उम्रेकोहरू त्यो खालको नर्म्स हो। यो खोला यहाँसम्म कुदेको, तर हामीले चाहिँ यो बस्तीलाई बचाउन, संस्थालाई बचाउन हामीले तटबन्धन गर्दै जाँदाखेरि निस्केको नदी उकास जमिन हो क्या,
भनेपछि खोलाको जग्गा हो यो। भनेपछि भनौँ हामीले सिधै खोलाको जग्गा
खोलाको र सार्वजनिक सम्पत्ति हो यो।
है। त्यो भएर चाहिँ नगरबाट अहिले निर्णय भएर यो काम सुरु भएको छ होइन।
हजुर हजुर
अब अध्यक्षज्यू, धरान 4मा जुन एउटा दुईवटा संरचना अब अहिले देखियो भन्दै गरेको चाहिँ तपाईँको ढुङ्गे कला पार्क र यो सूर्यनारायण मन्दिर, अर्को अनलाइन मिडिया एसोसिएसनको अफिस पनि छ होइन, ज्येष्ठ नागरिक पार्क।
हजुर। ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक पार्क पनि छ,
यी चिजहरूले चाहिँ अहिले अलिकति धरानको जुन पर्यटकहरू एकतिर मात्रै हुने अथवा घुम्न आउने धरान एकतिर मात्रै देख्नेहरूलाई अलिकति विकेन्द्रित गरेको हो।
विकेन्द्रित गरेको छ, गर्दैछ र गर्छ। किनभने अब आउँदा चाहिँ धरान 4को ढुङ्गे पार्कमा जानुपर्छ, अब आउँदा चाहिँ धरान 4को खैरेनीटार ज्येष्ठ नागरिक पार्क पनि आउनुपर्छ, अब आउँदा चाहिँ धरान 4को सूर्यनारायण मन्दिर पनि पुग्नुपर्छ भन्ने जुन खालको एउटा गन्तव्य बन्दैछ, त्यो गन्तव्य अनुसारले चाहिँ अब त्यहाँको पर्यटनलाई यता पनि अलिकति मोडेको अवस्था छ र यो मोड्छ भन्ने पनि हामीलाई विश्वास छ।
हजुर। जस्तै यहाँ आउने चाहिँ कहाँबाट त? उतातिर
हामी यहीँबाट यो जालीको फेदबाट, माथिल्लो जालीको साथबाट हजुर हजुर, हामीले माथिको बाटो क्लोज गरिसकेका छौँ।
मास्तिर जालीकोबाट उता निस्किने बाटो हुने भयो होइन?
अब त्यो बाटो हुन्छ। यहाँबाट चाहिँ तिनवटा काम हुन्छ। एउटा मलामी जान पनि भयो, सही भयो, यो मन्दिरमा आउन पनि भयो, र अर्को चाहिँ हामी यहाँबाट निकालिने मटेरियल ढुङ्गा माटो गिटीहरू तान्नु पऱ्यो भने यहाँबाट तान्न सकियो क्या। तिनवटा कुराको लागि यो पोसिबल भयो, यो सर्ट वे पनि भयो, त्यो भएर हामीले यो बाटो खोल्नलाई सम्झ।
कति समयमा यो काम यो चाहिँ मन्दिर सकिन्छ भन्ने कुरा छ?
यिनीहरूको अब यो सरकारी बजेट अहिलेसम्म परेको छैन। यिनीहरू आफू जे जति छन् मधेसी समुदायहरू यो सूर्यनारायण मन्दिरसम्म आस्था राख्ने, उहाँहरू एकजुट भएर पैसा सङ्कलन गरेर घेराबारा अब तुरुन्तै गर्दैछ उहाँहरूले। घेराबारा गरिसकेपछि त्यहाँदेखि एउटा मन्दिर बन्छ अरे, एउटा आश्रम बन्छ अरे, जुन चाहिँ टाढोबाट आएर पूजा गर्ने आस्था गर्ने मान्छेहरू बसेर जाने अवस्था पनि हुन्छ अरे। त्यहाँदेखि शौचालय बन्यो होइन, अनि एउटा छलफल गर्ने पार्टी हल जस्तो पनि ओपन बिचमा बसेर छलफल गर्ने, निर्णय गर्ने, बसेर गर्ने खालको हुन्छ। र उतापट्टिको पल्लोपट्टिको भागहरू चाहिँ सबै पार्किङको हुन्छ।
भनेपछि तटबन्ध चाहिँ कसरी हुन्छ अब खोला?
तटबन्ध त्यो जालीबाट यो जाली ठाडो, यो जाली त्यो आउँछ, उताबाट जाली लगाएर उठाउँदैन।
भनेपछि यो लेभलमा उठ्ने हो?
यो भू चाहिँ भूस्थल चाहिँ ओह्रालो ओह्रालो हुन्छ, किनभने पानी पनि बग्नु पऱ्यो नि त, यहाँ जम्मा गरेर खेत जस्तो बनाएर हुँदैन।
भनेपछि पल्लोपट्टि तटबन्ध लाइँदैन?
तटबन्ध गरिन्छ, तर यता खोला नआउने गरी मात्रै गरिन्छ, तटबन्ध गरेर माटो फिलअप गरिँदैन, हुँदैन।
ए ए ए ए त्यस्तो हुँदैछ है।
त्यसरी हो।
हस् अध्यक्ष, धन्यवाद।
हुन्छ, हस्।
दर्शक महानुभाव, यो धरान ४ खैरेनीटारमा चाहिँ अहिले पछिल्लो समय विभिन्न संरचनाहरू एकपछि अर्को बन्न सुरु भएका छन् र यो क्रममा चाहिँ तपाईँको ढुङ्गे कला पार्क अहिले तपाईँ सम्पूर्णले देखिरहनु भएको छ। ढुङ्गे कला पार्क निर्माण भइरहेको छ र त्यसको काम पनि निकै अगाडि बढिसकेको छ भने यो सँगै अब यो ठ्याक्कै यही ठाउँमा चाहिँ यो बगर क्षेत्र नदी उकास क्षेत्र हो। यो ठाउँमा चाहिँ एउटा सूर्य नारायण मन्दिर निर्माण हुँदैछ र यो हिन्दू धर्मावलम्बीहरूको एउटा आस्था। र यो सँगै चाहिँ अर्को चाहिँ कस्तो भने तपाईँको चाहिँ यहाँ चाहिँ धेरै मधेसी समुदायले चाहिँ छठ पर्व मनाउने गर्नुहुन्छ र यो छठ पर्व मनाउँदाखेरि विशेष एक प्रकारले चाहिँ यो ठाउँमा चाहिँ मन्दिर बनेपछि जुन अध्यक्षज्यूले भन्नुभएको कुराहरू छ ती चिजहरू बन्यो भने चाहिँ यो अत्यन्त राम्रो हुनेछ भनेर उहाँहरू लागि पर्नु भएको छ। र कार्यपालिका बैठकको निर्णयबाट र धरान उपमहानगरपालिकाको चाहिँ जुन सवारी साधनहरू सञ्चालन गरेर यसरी काम भइरहेको मैले यहाँलाई आज जुन चाहिँ यो ठाउँमा देखाएँ। र धरान 4मा नयाँ धरान उपमहानगरपालिकाको जेसिबी यसरी चल्यो र जेसिबीले के काम गर्यो भन्ने कुरा यहाँले बुझिसक्नुभयो भन्दै धरानको हरेक गतिविधिहरूमा निरन्तर म यहाँहरूलाई जानकारी दिइ नै रहनेछु भन्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।